वर्ष अगाडि नेकपा एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी अहिले अस्तित्व रक्षाको अवस्थामा पुगेको छ। पार्टी स्थापना भएको 3 वर्षसम्म पनि एकीकृत समाजवादीले पार्टी स्थापनाको औचित्य पुष्टि गर्न सकेको छैन। पार्टी स्थापना भएको वर्ष दिन पनि नपुग्दै एकीकृत समाजवादीमा भविष्य नदेखेर नेता कार्यकर्ताहरू पुरानै पार्टी एमालेमा फर्किन सुरु गरिसकेका थिए। पार्टी छोड्ने र एमालेमा फर्किने सिलसिला अझै निरन्तर छ। आइतबार मात्र एकीकृत समाजवादीका 3 अगुवा नेता एमालेमा प्रवेश गरेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय जलस्रोत विभाग सदस्य प्राध्यापक डाक्टर मोजराज बगाले, पार्टीका कर्णाली प्रदेश सदस्य जनम हमाल र कर्णाली प्रदेश सम्पर्क समन्वय कमिटी सदस्य कर्णबहादुर साई आइतबार एमाले प्रवेश गरेका हुन्। उनीहरूलाई एमाले महासचिव शङ्कर पोखरेल आफैले पार्टीमा स्वागत गरेका थिए। त्यस्तै गत मंगलबार मात्र झापामा पार्टीका 70 जना नेता कार्यकर्ता एकै पटक एमाले प्रवेश गरेका छन्। अनेरास्ववियु दमक क्याम्पस कमिटी, अखिल फोर्स दमकको सिंगो कमिटी नै एमालेमा समाहित भएको हो। प्रतिनिधि सभामा जम्मा 10 सिटको नेतृत्व गरिरहेको एकीकृत समाजवादीका सांसदहरूलाई एमालेमै गाभेर माधव नेपाललाई एक्लो बनाउने खेलमा एमाले छ। पार्टीभित्रैका सांसदहरू प्रेम आले, किसान श्रेष्ठ नेतृत्वसँग रुष्ट बनेका छन् भने एमाले राम्रै लाभको पद लिए पार्टी परित्याग गरी एमालेमा जान तमतयार देखिन्छन्। राष्ट्रिय दल समेत बन्न नसकेको पार्टीलाई कुनै पनि दल विभाजन सम्बन्धी ऐन समेत नलाग्ने तर्क गर्दै त्यो पार्टी फुटकै दिशातर्फ उन्मुख हुने एमाले नेताहरूको तर्क छ।
नेकपा समाजवादी कम्युनिस्ट पार्टी होइन। त्यो कम्युनिस्टलाई विभाजित गरेर कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएर दक्षिणपन्थीलाई बलियो बनाउने र त्यहाँ चाहिँ मान्छेहरू जो अहिले नेतृत्व गरिरहेका छन् ती साङ्गठनिक अराजकता र दक्षिणपन्थी यात्राका वाहकहरू हुन्। त्यसकारण त्यहाँबाट विद्रोह गरेर एमालेमा आउनु सबै असल जबजका पक्षधर समाजमा रहेका कामरेडहरूको दायित्व योगदान हो। त्यो तहमा त्यो पार्टी पुग्ने छ। एउटा राष्ट्रिय पार्टी नभएको पार्टीलाई कुनै निर्वाचनको कानुनले, निर्वाचनको ऐनले, दलहरूको अनुशासनले पनि बाँध्न सक्दैन। त्यसो भएको कारणले गर्दा त्यो पार्टीलाई स्वाभाविक रूपमा हामीले चाहे पनि नचाहे पनि क्रमशः विघटनतिर जान्छ।
अध्यक्ष माधव कुमार नेपाललाई सत्ताको आडमा एमाले आफ्नो पार्टी फुटाइदिने चिन्ता छ भने पार्टी जोगाउन धौधौ परेको छ। केही साता अघि मात्रै मध्य प्रदेशका पूर्व राज्य मन्त्री समेत रहेका नेकपा एसका नेता नागेन्द्र राय यादव सहित अन्य थुप्रै नेता कार्यकर्ताहरूले नेकपा एस परित्याग गरी एमाले प्रवेश गरेका थिए, जसलाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली आफैले स्वागत गरेका थिए। पार्टीभित्र निरन्तर पहिरो जाने क्रम बढ्दै जाँदा माधव कुमार नेपाललाई पार्टी जोगाउन निकै कष्टकर बन्दै गएको छ। एमालेबाट चोइटिनुको औचित्य समेत पुष्टि गर्न नसकेको पार्टीलाई फुटाउन ठूलो दल एमाले सक्रिय भएर लागेको छ। यद्यपि पार्टीका नेताहरू आफ्नो पार्टी नफुट्ने दावी गर्दै आइरहेका छन्।
यदाकदा कतिपय लोभ नमिलेर, स्वार्थ नमिलेर, अर्थात् आफ्नो राजनीतिक भविष्य यहाँभन्दा त्यहाँ बढी सुरक्षित हुन्छ भनेर देखेर आउने जाने मान्छेहरू भइ नै रहन्छन्, भोलि पनि हुन्छन्, आज मात्र होइन। महाधिवेशनको प्रतिनिधि उहाँ हुनु भएन। प्रतिनिधि हुने बेलामा बिना जानकारी बाहिर जानुभयो। प्रतिनिधि नभएको व्यक्तिलाई केन्द्रीय कमिटीको सदस्य बनाउन सक्ने हाम्रो परिस्थिति थिएन, त्यसकारण उहाँ केन्द्रीय सदस्य नपरेको मात्रै हो। पार्टीको तर्फबाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, कलम चिन्हबाट विजेता व्यक्तित्व हो, पार्टीको नेता हुनुहुन्छ, त्यसकारण उहाँको भूमिका कमजोर हुँदैन।
एकीकृत समाजवादीको महाधिवेशन भएको 2 महिना पुग्न लाग्दा समेत नेतृत्वले अहिलेसम्म पदाधिकारी चयन गर्न सकेको छैन। लथालिङ्ग बन्दै गएको माधव नेपाल नेतृत्वको पार्टीको उपस्थिति अहिले न सडकमा छ, न सदनमा छ, न त सरकारमा। चारैतिरबाट सङ्कटको भुमरीमा फस्दै गएको पार्टीको अवस्था 84को निर्वाचनमा झन दयनीय हुने राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।